त जातिको कुरा भन्ने बित्तिकै मोहन, विमल दाजु, अनित दाजु, रुदेन दाजु यो महल गुमाएर इगो राखेर मेरो पार्टी नै महान भनेर हामी एकत्रित भएन भने हाम्रै माझबाट फेरि फेरि एजेन्टहरू जन्माउँछ है, एजेन्टहरू जन्माउँछ। जातिको कुरामा पछिको कुरा बिर्सिनुपर्छ। मनोज धन्न मनोज बोल्यो अनि मनोजले स्पष्ट बनायो कि सर्वदलीय बैठक गोर्खाल्यान्ड अनि त्यो चिठी जुन चाहिँ एउटा इमर्जेन्सी मिटिङ गरेर हामीले त्यो चिठी पनि पढेर आज आइरहेको छ। त्यो पार्टी प्रोग्राम एक महिना अगाडि गरेको पनि म गएन, तर त्यहाँ पार्टी मिटिङ हुँदैछ। म यही भन्नु चाहेको है, हाम्रो भेदभाव हुन्छ, पार्टीको आफ्नो आफ्नो लाइन हुन्छ। मेरो सानो भाइ जो मसँगै काम गरेको, हाम्रो वाद विवाद पनि हुन्छ है, अन्डा फ्याँक्ने नफ्याँक्ने है हाम्रो त्यो। तर जातिको कुरा भन्ने बित्तिकै उपाय नै छैन, उपाय नै छैन। जातिको कुरा भन्ने बित्तिकै चाहिँ कहाँ शत्रु कहाँ साथी है। अनित दाजु, बीजीपीएम यहाँ दाजुहरू एक डेढ महिना अगाडिसम्म हामी लडिरहेको थियौँ, तर जाति भन्ने बित्तिकै अनित दाजु पनि मेरो दाजु हो, गोर्खा जाति हो भन्ने चाहिँ मेरो आज भान भएर आएको। विमल दाजु होस्, मेरो साथी मोहन होस्, जो मसँग सँगै थियो, बिचमा हाम्रो कतिवटा भयो, तर जातिको कुरा भन्ने बित्तिकै मोहन, विमल दाजु, अनित दाजु, रुदेन दाजु, सीपीआरएमको सबै अनि तपाईँहरूसँग पनि मिलेर काम गर्ने अवसरको लागि यो नयाँ पार्टी निर्माणलाई एकदमै हामी सबैबाट एकदम जोरदार ताली। हाम्रो अन्य अध्यक्षहरू आज आउनु सकेन, तपाईँहरूकै पहललाई अगाडि लाँदै म कान्छा भाइ भनेर भन्दै थिएँ, आज पनि कान्छा नै भाइ, छिटोभन्दा छिटो मेरो साथी मोहन, मेरो दाजु अनित दाजु, विमल दाजु, आरबी राई सर, सबैलाई तपाईँहरूको यही पहल अगाडि ल्याएर बिचमा यो जातिको जुन चाहिँ अवस्था छ, एउटा मौका सबैले भन्यो, एउटा मौका छ, पहिला मौका थिएन, आज एउटा 100 वर्षमा यो महल तयारी भइरहेछ। यो महल गुमायो भने, यो महल गुमाएर इगो राखेर मेरो पार्टी नै महान भनेर हामी एकत्रित भएन भने हाम्रै माझबाट फेरि फेरि एजेन्टहरू जन्माउँछ है, एजेन्टहरू जन्माउँछ अनि हाम्रै भित्रमा विवाद हुन्छ है। यो जुन चाहिँ आजको जीटीए दिइरहेको छ नि, त्यो भित्र त म छु नि त है, यहाँ सभासद हुनुहुन्छ, इलेक्सन लड्छ है, इलेक्सन लड्छ अनि जितेर त्यहाँ पुग्दाखेरि नाथे आफ्नो एउटा समष्टिलाई पनि हेर्ने लायकको व्यवस्था छैन। लड्छौँ हामी, तर माथि पुगेर चाहिँ धन्न ज्योति दाजु हाम्रो पार्टी जिटिएमा जितेन, नभए हाम्रो बदनाम चाहिँ 4 सालमा चाहिँ बहुत हुन्थ्यो, किनभने त्यहाँ हड्डी भागिरहेछ अनि त्यो हड्डीमा चाहिँ हामी ह्याङ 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 गरिरहेको छौँ। धन्न हामी 4 साल अगाडि हामी जितेनौँ, किनभने अनित दाजुको जे नाम आज हाम्रो नाम हुन्थ्यो, किनभने त्यसले के गर्नु सक्दैन, यो सत्यता हो। सो तपाईँहरूको पहललाई आइजिजिएफ पार्टीले है, तपाईँहरूले तपाईँहरूको अध्यक्ष वाइ भाइ मेरो साथी मोहनलाई भनिदिनु, म छिट्टै उहाँलाई भेट्छु, विमल दाजुलाई भनिदिनु, म एउटा सानो भाइ भएर उहाँको पहल अगाडि ल्याएर तपाईँले पनि भनिदिनुहोस्, अनित दाजुलाई भनिदिनुहोस्, रुदेन दाजुलाई भनिदिनुहोस् कि जातिको कुरामा पछिको कुरा बिर्सिनुपर्छ।
टङ्गाएर अगाडि लग्यो भने मान्छे हाँस्छ, अजिङ्गरले हामीलाई बाङबुङ खाइदिन्छ है। यो चाहिँ याद राख्नुहोस्, याद राख्नुहोस्। त्यसकारण तपाईँहरूलाई एकदमै धन्यवाद है। यो शुभ सन्देश मेरोबाट, आइजिजेबाट तपाईँहरूको अध्यक्षहरूलाई भनिदिनुहोस्। हामी खडा भएको हुन्छौँ। जाति भन्ने बित्तिकै हामी एक हुनैपर्छ। तपाईँहरूको यो मञ्चलाई है हाम्रो तर्फबाट एकदमै सम्मान। अनि नेक्स्ट हाफमा मलाई माफ गरिदिनुहोस्, म इगो राखेको होइन, इगो राखेको भए नबन्नेको पार्टीले बोलाउँदाखेरि म आउँथेन है। तपाईँहरू सँगसँगै हाम्रो पार्टीमा एउटा उम्मेदवार भएर पनि उठ्नु भएको, तपाईँहरूले त्यो इगो छैन, जिरो इगो, इगोै राख्ने होइन। तर मेरो यहाँ टोली छ, मेरो वन्दना बहिनी सिलगढीबाट आयो, यहाँ मारेबुङबाट आयो। अब उहाँहरूलाई लु अब बाहिर बस, म चाहिँ भित्र बस्छु भन्ने चाहिँ होइन, म सक्दिनँ। अनि मेरोबाट त्यो लेटर साइन गरेर पठाइदिन्छु। तपाईँहरूको पललाई थप दिनु। म मेरो साथी मोहनसँग पनि भेट्छु, अनित दाजुसँग पनि भेट्छु। आउने दिनमा सबैलाई एकत्रित गरेर गोर्खा चाहिँ जातिको कुरा भन्दाखेरि चाहिँ हामी विवादमा हुँदैन, हामी एक भन्ने चाहिँ देखाउने तपाईँहरूको पललाई सराहना छ। धन्यवाद है।